आली दादालाई बोलाउ त।
होइन, यो त बनानाको जस्तो पनि हो।
आली दादाले बोलाउन न त्यसो। बस न बस पदे। जाऊ छोरा।
आले दादा। दादा।
यस्तो छ है साथीहरू, आजको डाइनोसरको खाजा खाइरहेको छौँ कि डाइनोसरको अण्डा।
होइन।
यो चाहिँ समयअनुसारको हामीले गेडागुडी फलफुल खानुपर्छ होइन। अहिलेको सिजन भनेको यो डाइनोसरको अण्डा खाने समय हो। यो विश्वको सबैभन्दा ठुलो अन्डामा पनि यही पर्छ।
यो बनानाको बन्यो हो।
हो। होइन?
कजरो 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 लिएर आइज।
यो चाहिँ एकदम अत्याधिक गर्मी चिज हो है। यो चाहिँ हाम्रो गाउँतिर चाहिँ एकदम वालछ्यालै पाइन्छ है। यो पैसा सैसा केही पर्दैन।
पर्दैन।
पैसा पर्दैन है। यो चाहिँ फ्रीमै खान पाइन्छ है हाम्रो गाउँतिर चाहिँ। अब बजारतिर गयो भने यसलाई लगभग एउटाले 200-300 लिन्छ। हाम्रो चाहिँ वालछ्याल फ्री हो। तपाईँहरू खान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, तारकेश्वरमा आउनुहोला।
बेबुची आउनु होला। आयो भने के गर्ने? खै हुनु पऱ्यो नि।
पदे मिठो छ? हँ? यता हेर न, मिठो छ? छ। मिठो छ? मिठो छ?
मिठो छ।
ओइ मिठो छ? यो सँगसँगै यसको गेडा चाहिँ फेरि एकदम बदाम जसरी भुटेर पनि एकदम मिठो हुन्छ होइन। यसलाई चाहिँ हामी जम्मा गर्दैछौँ। यो फेरि यसलाई पुनः खान सकिन्छ। परे।
यसलाई रोप्न मिल्छ नि है बाबा?
यस्तो छ है।
माथितिर नि फाल्नु।
आलेले बोलाएन त्यसैले?
बोला।
के भन्छ?
दादा कटहर खान आउनु भने।
कलसाङले बोलाउनु त छोरो जाऊ फेरि। आले दादा छिटो आउनु भन, छिरिङ दादाले पनि दुइटैलाई।
फेरि दुइटै दादा छिटो आउनु भन्यो भने।
आजको डाइनोसरको अन्डा कस्तो लाग्यो देशनलाई भन त?
मिठो।
मिठो लाग्यो। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के भन्न चाहनुहुन्छ?
नखाने रे? किन? आले दादा खान्छ होला। तिमी के भन्छौ? के भन्न चाहन्छ?
मिठो छ खाना आएछ भन्छ नि।
कलसाङ एउटा गीत गाइदिनु त छोरो।
त्यहाँ तोडेमा भयो।
ल भन त।
लेङ्गेसिम तमाङ भा।
हुन्छ। मलाई चाहिँ पुग्यो होइन। आज चाहिँ मैले लगभग 30वटाभन्दा बढी चाहिँ खाएँ होला होइन। यसले एकदम गर्मी हुन्छ, म गनेर देखाउँछु है मैले कतिवटा खाएछु भनेर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। मैले ठ्याक्कै 30वटा खाएँ त। यिनीहरूले यदि
मैले पनि यहाँ हालेको छ।
कस्तो लाग्यो भिडियो? लाइक कमेन्ट सेयर गरिदिनु होला है। यो डाइनोसरको अन्डा खाएको भिडियो सबैले मनपर्छ होला है त।